बोक्सी र धामीको अब त्यो बाजी पर्दा अनि सबै कुरा निलेछ होइन, सबै कुरा नचबाई निल्ने भनेछ। अनि लास्टमा यो अम्लिसोको पात रहेछ। बोक्सी धामी भन्दा चाहिँ भैँसी नै कडा हुँदो रहेछ साथीहरू, भैँसीले जताबाट पनि खाइदिन्छ होइन। 19 20 21 कस्तो छ नाङ्लोमा अनि केलाउँदै नाङ्लोमा राख्नुपर्छ। बेबीलाई अन्डा है, अनि चप्प चप्ने सिलौटामै खाने अनि धुने पर्छ अहिले सिलौटा।
देब्रे हातमा। खैदिनु त तपाईँ यो।
लगभग एक हप्ता लाग्छ यो सुक्नलाई। यस्तो बोक्राहरू फ्याँक्दैछु नि। यो यत्रो यत्रो यसको चाहिँ माउ हुन्छ, यो चाहिँ डल्ले एक नाङ्लो भइसक्यो। मैले मात्रै होइन, वाइफसँग दुईजनाले। अनि अब अनि विशेष गरी पाहा चाहिँ हङकङतिर हामीले हालिदिउँ होइन। खासमा पाहा चाहिँ अर्डर गर्नुभएको थियो अमेरिकाबाट, अनि अमेरिकातिर चाहिँ। Hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आजको मेरो भिडियो सुरु गरेको छु मैले मेरै घर, मेरै महल, मेरै झुपडीबाट होइन, त्यही अगाडिबाट सुरु गरेको छु। र आजको मेरो दिन भनेको चाहिँ काम गरेर बित्नेछ साथीहरू। के काम कसो गर्छु होइन। अनि आज चाहिँ म एक्लै छु फेरि, किनभने वाइफ पनि बाहिर जानुभएको छ, हिजो जानुभएको, आज मात्रै आउनुहुन्छ भरेतिर। अनि त्यही भएर आज चाहिँ म एक्लै काम गर्नेछु। अनि वाइफले गर्ने काम अनि मैले गर्ने काम सबै कामहरू देखाउने कोसिस गर्नेछु। अनि मेरो अब यो क्यामेरा फोनहरू चार्ज गर्नु चाहिँ घर झर्नुपर्छ, आधी घन्टा यहाँनिर तल छ, यहाँनिर चाहिँ लाइन पनि छैन है। अनि यहाँनिर चाहिँ एकदम अँधेरो छ। अनि त्यही भएर अहिले जसो तसो मैले चलाइरहेको छु आज चाहिँ, जसो तसो चलाइरहेको छु मैले चाहिँ। हिजो आज केही समयपछि बत्तीहरू पनि व्यवस्था गर्नेछु। अनि त्यही हो। अनि अहिले चाहिँ बिहानको 7 बजिरहेको छ, बिहानै उठेँ। अनि तपाईँहरूलाई यसो मेरो गाउँघर अनि मैले गर्ने कामहरू सबै देखाउँ भनेर चाहिँ मैले भिडियो सुरु गरेको छु। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा आज मेरो चाहिँ 7000 सब्सक्राइब पनि कम्प्लिट भएको छ होइन। तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। र यति धेरै माया गर्नुभयो कि मैले सोच्न पनि नसक्ने गरी यति धेरै माया पाउँछु भनेर मैले आशा पनि राखेको थिइनँ होइन। तपाईँहरूले त्यति धेरै माया पनि देखाइदिनु भयो, यति खुसी छु म है। अनि त्यही भएर आज भिडियो सुरु गरेको छु मेरै घरबाट। साथीहरूले कमेन्ट गर्नुभएको थियो है, कपडा चाहिँ एउटै लाउँछौ, किन्ने पैसा छैन भन्नुभएको छ होइन। मसँग चाहिँ किन्ने पैसा पनि छैन है, किन्ने पैसा छैन, गरिब छु, त्यही भएर एउटै कपडा मात्रै लगाउनु पर्ने हुन्छ वर्षौँ वर्ष है। अनि गाउँको धुलो माटोमा जति फेरे पनि जति गरे पनि होइन, त्यही हो। अनि सरसफाइमा ध्यान त दिनुपर्छ, तर पनि दिनकै कपडा फेरेर दिनमा दुईवटा तिनवटा कपडा फेरेर पुग्दैन नि त गाउँमा होइन। सो आज चाहिँ म काम गर्नेछु, काम गरेर भरे चाहिँ आज चाहिँ कपडा फेर्नेछु होइन, किनभने आज अलिकति धुलो फुस्रो काममै लाग्नुपर्छ, त्यही भएर आज म कपडा पनि फेर्छु। अनि त्यही हो। अनि आजको मौसम यस्तो छ है, तुवालो लागिरहेछ। म तपाईँहरूलाई आज के के गर्छु, कसो कसो गर्छु सबै देखाउने छु। अनि वाइफ पनि छैन, वाइफ नहुँदा घर पनि शून्य लाग्दो रहेछ, किनभने वाइफ अनि बेबी हुँदा त अब वाइफ र बेबी हुँदा त अनि होइन बोलिराख्ने बानी, यता त्यता गरिराख्ने बानी। अब वाइफै नभएपछि, वाइफ छोरी नभएपछि अलिकति न्यास्रो लाग्दो रहेछ घर पनि। अनि कामहरू पनि अब एक्लै एक्लै गाह्रो हुन्छ, किनभने वाइफ हुँदा त अब वाइफको साथ मिल्थ्यो, तर साथ त के भन्नु होइन, मेरो लागि त वाइफ त यति हो कि यति अब मैले गर्नु नसक्ने, मैले नगरेको कामहरू मेरो वाइफले गर्नुहुन्छ। म त अब खासै त्यति धेरै काम गरेको छैन होइन, वाइफले सबै कामहरू भ्याउनुहुन्छ। पानी ल्याउनु पनि टाढो छ, पानी ल्याउनु त्यही 20 मिनट हिँड्नुपर्छ। अनि पानी 20 मिनट बोकेर मलाई खुवाउँछ है, मलाई साथै अब सुँगुर चारो भयो, अनि भैँसीलाई खोले भयो होइन, अनि यहाँ भात खाना सबै पकाउनुको लागि चाहिँ पानी ओसार्नुपर्छ। अलिकति पानीको दुःख छ यहाँनिर चाहिँ, त्यही हो, पानी र बत्तीको दुःख हो, अरू त केही छैन है। झुपडी त मेरो झुपडी त महल भइहाल्यो, त्यही हो। अनि त्यसपछि पानीको जो चाहिँ हामीले भरेर यस्तोमा राख्छौँ यहाँनिर, अनि राखेर अनि चलाउँछौँ। अनि प्याप्सीहरू बोतलहरूमा पानी चाहिँ हामीले जम्मा गर्छौँ। अनि गाग्रीहरू हुन्छ, अनि त्यो गाग्रीहरूमा त्यही हो। र पनि बुढी मेरो वाइफले चाहिँ एकदम मेरो लागि सपोर्टिभ हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ, मेरो लागि चाहिँ ज्यानै दिनुहुन्छ। किनभने मैले हरेक गरेको काममा साथ सपोर्ट दिन्छ होइन, त्यही ठुलो कुरा हो नि त। साथ सपोर्ट दिनु, नजाने पनि नबुझे पनि गर्नुपर्छ है भन्ने एउटा मलाई हौसला दिनु नै ठुलो कुरा हो। अनि वाइफको साथ त छँदैछ, आमा आप्पाको साथ सपोर्ट धेरै छ होइन। आमा आप्पाले मैले गरेको काम अब उहाँहरूले त बुझ्नुहुन्न के गरेको होला, भिडियो बनाएको हो भन्नुहुन्छ होला, तर पनि उहाँहरूले सोच्नुहुन्छ कि यो कामबाट राम्रो हुन्छ भने गर्नुपर्छ, छोड्नुहुन्न। हामी त अब धुलो माटो खाइयो होइन जमानामा, त्यो बेला त यस्तो चलन पनि थिएन, भिडियो मोबाइल क्यामेरा केही थिएन। अब अहिले त अब सबै कुराहरू नेटहरू आएको छ, गर्नुपर्छ, तिमीले गरेको कामहरू सबै सफल होस् भन्नुहुन्छ आमा आप्पाले चाहिँ। अनि त्यही हो, अब आमा आप्पालाई त यो के हो इन्टरनेट भन्ने कुराहरू पनि थाहा हुन्न नि त, पहिला पहिलाको मान्छे अब टुकटुके मोबाइल पनि चलाउन आउँदैन। अनि किनभने त्यही हो, तर फोन चाहिँ आपा आमाको पनि छ, तर टिकटिके फोन होइन, त्यो हुन्छ नि किबोर्डवाला, फोन उठाउने मात्रै हो काम भनेको। अनि फोन गर्नु पनि आउन्न। अनि त्यसपछि कामहरू गर्नुहुन्छ धेरै नै, बुढाबुढी भइसक्नुभयो, 60 क्रस हानिसक्नुभयो, अब दुःख त छँदैछ। अनि अहिलेसम्म आपा आमाहरूलाई पनि सुख दिनु सकेको छैन। कोसिस गरिरहेको छु म, जे जस्तो हुन्छ म एक दिन सुख दिने कोसिस गर्नेछु बाबुआमालाई। अब यहाँ नेपालमै बसेर केही गरौँ भन्ने सोच हो मेरो चाहिँ। दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन, यहीँ गरेर देखाउँछु भन्ने एउटा सोच छ। यदि भएन भने विदेशै जान्छु होला होइन, लास्टमा सोच्ने भनेको विदेश हो। विदेश गएर आएर चाहिँ अनि सबै होइन, पैसा भएपछि सबै थोक हुन्छ। अब पैसा छैन भने नि बिरामी आपत पर्दाखेरि पैसा एक रुपियाँ छैन भने ज्यान पनि जान सक्छ, त्यस्तो स्थितिहरू पनि आउन सक्छ। त्यही भएर पैसा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। र अब पैसै ठुलो कुरो होइन भन्ने मान्छेहरू पनि हुनुहुन्छ होला, तर पैसा बिना चाहिँ केही पनि छैन। पैसा छ त अब सबै छ होइन। अब तपाईँ बिरामी हुनुभयो, अब लास्टै स्थितिमा पुग्नु भएको छ भने तपाईँसँग एक रुपियाँ छैन भने नि तपाईँको ज्यान पनि जान सक्छ। पैसा छ त होइन, समयमै पैसा कमाऊ र पछि आफू भविष्यलाई राम्रो बनाऊ। तपाईँहरूसँग धेरै कुरा गरेँ, अब चाहिँ म कामतिरै लाग्छु। आजको काम चाहिँ म बिहान छ होइन, अनि के गर्छु भने अब चाहिँ म सुँगुरको मल हुन्छ नि, सुँगुरको मल सोर्ने काम गर्छु। अनि त्यसपछि सुँगुरको मल सोरेर खाना खान्छु। खाना खाएर अनि घर झर्छु फोन चार्ज लगाउनु। अनि त्यसपछि निस्केर नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरेर घाँस काट्नेछु। त्यति हो मेरो काम आजको। अनि वाइफहरू पनि आइसक्नुहुन्छ होला त्यो बेला त। ओके, गाउँघर को कामहरूलाई माया गरिदिनु भएको छ, माया गरिदिनु होला है त। अब चाहिँ म कामतिरै लाग्छु। ल साथीहरू, सुँगुरहरू चाहिँ मेरो 5वटा छ है। सुँगुर खोर चाहिँ यस्तो छ। अनि यो सबै मल फ्याँक्नुपर्ने हुन्छ। यहाँ एउटा छ, यहाँ एउटा, अनि यो पनि एउटा, यो चाहिँ ब्याउ छ होला सायद। यो सबैको मल फ्याँक्नुपर्छ मैले चाहिँ आज। यहाँ चाहिँ दुईवटा छ, यो बिँड एउटा माथिल्लो बिँड, यो भुनी हो। अनि त्यही हो, अब सबै मल फ्याँक्छु, के कस्तो हुन्छ होइन, मल फ्याँक्नुपर्छ।
यो चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ। गाउँमा चाहिँ यस्तो दाउराहरू चिरेर अलरेडी राख्नुपर्छ। यो चाहिँ बर्खालाई जो गर्नुपर्छ यसरी। दाउरा चाहिँ यति मात्रै छ। अनि टेबलहरू पनि छ मसँग चाहिँ। टेबलहरू चाहिँ राख्ने म्यानेज अलिकति ठाउँ नभएर मैले यहीँ यसरी राखिरहेको छु। भित्र ठाउँ साँघुरो छ। अनि घर चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूले देखिहाल्नु भएको छ मेरो एकदम अर्गानिक झुपडी। अनि झुपडीमा अब यो डक्कीको माउ चाहिँ बेलुका गाउँ डुल्नु गएको थियो तल गाउँतिर, अहिले भर्खर आइपुगेपछि। अनि यो चाहिँ हाम्रो पप्पी राम्रो छ। ऐ फुच्ची, फुच्चे है, फुच्चे चाहिँ केटा हो मेरो भाइ। भाइ जिस्किन्छ मसँग। यो पानी राख्ने। अनि झुपडी यो भयो, कुखुराहरू त्यहाँनिर छ दुई चारवटा, चार पाँचवटा थियो, स्यालले लग्दैछ सबै। अनि डोका चाहिँ यो मैले हिजो यहाँनिर यो पप्पी चाहिँ उँभो पसेर मैले यहाँ थुनिदिएको थिएँ, लडाएर भए पनि पसेछ। हाम्रो गाउँ त्यता पर्छ, कुखुरा खोर, यो पप्पी। ल साथीहरू, घाम पनि लाग्यो, अब म हात खुट्टा धुन्छु। हातहरूको हालत यस्तो छ है। गाउँमा काम गरेको है, काम गरेपछि यस्तै हो। फेरि ए कसैले नदेखाएको देखायो पनि भन्नुहुन्छ होला कति साथीहरूले चाहिँ होइन, देखाएको होइन है, भविष्यको कल्पना सम्झना स्वरूप राखेको भिडियो। ल साथीहरू, म चाहिँ अहिले 10 बजिसक्यो है। अब चाहिँ म सुँगुरलाई चारो अनि भैँसीलाई घाँसको लागि आएको छु यता। अनि हाम्रो यो चारो राख्नेहरू यहाँनिर छ। यो बाल्टी म यहीँ राख्छु सुँगुरलाई चारो लाउनु। पहिला चाहिँ म भैँसीलाई घाँस लाएर आउँछु। अनि चराचुरुङ्गीको आवाज सुन्दै हुनुहुन्छ, चिरबिर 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 गइराखेको छ है वरिपरि, आनन्द आइरहेछ। अनि बनबारा फुलहरू यतापट्टि फुलिरहेको छ, चाहिँ बनबारा फुल। यो चाहिँ सानोमा हामी यसको चाहिँ चुङ्गी बनाएर खेल्थ्यौँ, यसो छ्याक छ्याक होइन, चुङ्गी बनाउने, चुङ्गी बनाएर कतिचोटि खुट्टाले खेल्ने, कसले धेर खेल्यो होइन, 25मा ग्याम अनि ब्याक्की भन्थ्यो, अनि त्यस्तो त्यस्तो हानिन्थ्यो यो बनबाराको चाहिँ। अनि अहिले चाहिँ फुलिराखेको छ। यो अब केही समयपछि चाहिँ ल ल ऊ हुन्छ अनि खतरा हुन्छ। खतरा भएपछि चाहिँ बाख्राहरूलाई घाँस पनि दिनु मिल्छ बनबाराहरू चाहिँ। अनि घाँस चाहिँ त्यही हो, वाइफले काटेरै गएको हिजो, अनि त्यही लगाएको छु, अब फेरि लगाइदिन्छु थोरै। वाइफले सबै कुराहरू गरेर गएको छ, मलाई सजिलो छ होइन। घाँसहरू टन्न पुऱ्याइदिएर, सुँगुरलाई चारो टन्न पुऱ्याएर बाहिर निस्केको छ, आज आइपुग्छ। यो चाहिँ मेरो भैँसीको गोठ। अनि यहाँनिर घाँस छोपिरहेको छ चित्राले। अनि यो घाँस चाहिँ हिजै काटेको वाइफले। यो घाँस चाहिँ अम्लिसो घाँस भन्छ है साथीहरू। ल साथीहरू, एउटा पाडा छ, यसलाई साथी पनि खोज्नुपर्ने है। घाँस खाइरहेको छ यसले चाहिँ, अम्लिसो घाँस भन्छ है यो चाहिँ। अम्लिसोको चाहिँ छुट्टै कथा पनि छ, बोक्सी र धामीको कथा तपाईँहरूलाई थाहा छ छैन। यो जुन अम्लिसोको पातमा चाहिँ, यो अम्लिसोको पातमा यो दाँतको डोप छ नि, यो चाहिँ दाँतको डोप रे। अनि बोक्सी र धामीको अब लडाइँ परेछ होइन, बाजी परेछ, शक्ति शक्ति जुधाउने। अनि बोक्सीले र धामीले अब त्यो कथामा सुन्दा चाहिँ बोक्सी र धामीको अब त्यो बाजी पर्दा अनि सबै कुरा निलेछ होइन, सबै कुरा नचबाई निल्ने भनेछ। अनि लास्टमा यो अम्लिसोको पात रहेछ। अनि अम्लिसोको पात चाहिँ निल्ने, जसले निल्यो त्यसले, अब बोक्सीले निलेको भए धामीभन्दा बोक्सी कडा हुन्थ्यो, बोक्सी अनि धामीले निल्यो, धामी निलेपछि बोक्सीभन्दा धामी कडा भयो होइन। यो अम्लिसोको पातले छुट्याउँछ। अनि बोक्सीले चाहिँ यताबाट निलेछ, अनि यो अब यहाँ तिखो हुन्छ नि त, यो तिखोले चाहिँ अड्काएछ। धामीले चाहिँ आइडिया लगाएर यताबाट निलेछ, यताबाट निलेपछि सर्लक्क निल्यो। अनि यो चाहिँ बोक्सीको दाँत भन्छ, हो पनि होला, त्यही हो पुरानो भनाइअनुसार चाहिँ। त्यही भएर चाहिँ बोक्सी र यो बोक्सी धामीभन्दा चाहिँ भैँसी नै कडा हुँदो रहेछ साथीहरू। भैँसीले जताबाट पनि खाइदिन्छ होइन। त्यही हो, म चाहिँ अब सुँगुर चारो लाउँछु साथीहरू। सुँगुर चारो लाएर गाउँतिर झर्छु, गाउँमा फोन यो क्यामेरा चार्ज गर्छु अनि निस्केर अरू काम फेरि कन्टिन्यू गर्नेछु है। ल साथीहरू, अब चाहिँ मेरो यो क्यामेरामा पनि ब्याट्री सकियो है। एकैछिनपछि भेटौँ है त। म फोन चार्ज गर्न अनि क्यामेरा चार्ज गर्नु गाउँ झर्छु, गाउँ झरेर तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू, म चाहिँ गाउँको घर आइसकेँ है। गाउँको घर आएँ। आपा चाहिँ यहाँनिर चोया केलाउँदै हुनुहुँदो रहेछ भालु बाँसको। अब यो चाहिँ अर्गानिक भालु बाँस अनि यसको चित्रा बनाउनुको लागि चोया काट्दै हुनुहुँदो रहेछ। यो चाहिँ बाहिरको बोक्रा, बाहिरको बोक्राहरू, त्यो तल्लो चाहिँ भित्रपट्टिको हुन्छ। यो चाहिँ मेरो गाउँको घर, त्यो पल्लो चाहिँ 120 वर्षभन्दा पनि पुरानो घर हो। यो चाहिँ भर्खर 12-13 वर्ष भयो बनाएको। चोया चाहिँ यसरी काट्नुपर्छ। ल साथीहरू, मेरो वाइफ र बेबी पनि आइसकेको छ एकैछिनमा। अब अहिले चाहिँ 11 बजे होइन। त्यसपछि बेबी नमस्ते, ओइ ओइ उठेरै नमस्ते गर्ने, यता फिर्केर हो सिस्नु अथु नमस्ते त। अनि त्यही हो। अनि वाइफ र बेबी आइसकेको छ। अनि वाइफ चाहिँ यहाँनिर चारो काट्न थाल्यो। अब सुँगुर चारो सकिरहेको थियो भर्खरै आज लगाएर, अनि फेरि लगाउनु पर्ने हुन्छ, पुगेको छैन, त्यही भएर चाहिँ हतार हतार सुँगुर चारो पकाउँदैछ। चारोको लागि चाहिँ यो हामीसँग पुस्टेकारी छ। यहाँ
आया भनिदेऊ न। अन्त बिर्सेको त।
अनि वाइफ र छोरी चाहिँ फुपूकोतिर गएको थियो, साकेला गाउँपालिका 2 रतनसातिर। अनि फुपूको घरतिरको यात्रा कस्तो भयो बुढीलाई?
राम्रै भयो,
राम्रै भयो।
रमाइलो भयो।
धेरै दिनमा साथीहरू बुढी हिँड्नै पाउँदैन, एक वर्षमा गएको फुपूको घर पनि, अनि उता माइत पनि नगएको 6-7 महिना भयो।
आची नानु छि
यहाँ हाम्रो कामले भ्याइँदैन यताउता हिँड्नु पनि। अनि यो चाहिँ पुस्टेकारी भन्छ, पुस्टेकारीको चारो सुँगुरले एकदम राम्रो हुन्छ। अनि अब दिउँसो चाहिँ हामी के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ। दिउँसो हामीले एकदम अर्गानिक पिँडालुको भुजुरी कोर्दैछौँ है साथीहरू, हङकङ पठाउनुको लागि, त्यो पनि देखाउनेछु तपाईँहरूलाई। पिँडालुको भुजुरी बच्चाको, तर माउ पनि थियो, माउको चाहिँ अस्ति त्यो कालो कालो पसेसर हामीले सुँगुरलाई चारो पकाएर हाल्यौँ।
सिस्नु चरी त्यो त आया हुन्छ।
अनि पछिबाट अब बच्चाहरू छ टन्नै, एक ढोक्रो दुई ढोक्रो होला है, त्यो सबै केलाउनु पर्ने हुन्छ हामीले।
एक ढोक्रो अलिकति छ।
केलाएर चाहिँ भुजुरी कोरेर सुकाएर अब केही अब 2-3 हप्तापछि हङकङ पठाउँछौँ पुस्टेकारी।
नानु त्यो के गर्नुभएको?
ओहो,
या ला झरो धुनु पर्दैन कि यहाँ लगाउनु?
यसरी गर्नुपर्छ है साथीहरू, लात्तीले किचेर धेरै पकाउनुपर्छ चारो चाहिँ। लगभग यिनीहरू चाहिँ पाकिसकेको छ, तिमी खाँदिनौ?
किन लगाउनु? ए अब झन्डै जामा झरो।
जामा झर्छ जामा।
त्यो पाकेको निकालेर लगाउँ न है। मैले त झामाले मेरो छिची पुस्नु न।
यो पाकेको निकालेर हामी चाहिँ साथीहरू यो काँचो हाल्छौँ। एकदम तातो छ।
या।
ल खै त म पानी ल्याउनु जान्छु बेबी। ल आउनु जानु तपाईँहरू। पानी ल्याउने ठाउँ चाहिँ हाम्रो टाढो छ साथीहरू, कुवा चाहिँ हाम्रो कुवा हो। पानी थप्नुपर्छ है साथीहरू, चारो माछा छ कि। एक गाग्री पानी एकचोटिलाई एक उसलाई मात्र पुग्छ, अझै एक बाल्टी हाल्नुपर्छ चारो चाहिँ। यस्तै छ है साथीहरू सुँगुरको हालत चाहिँ। ल साथीहरू, सुँगुर चारो पनि हालिसकेँ, अझ एक बाल्टी हाल्नुपर्छ। चारो चाहिँ यस्तै हो, अहिले चाहिँ अलिकति राम्रो बनाएको छैन, हतार हतारमा चारो सकिहाल्यो, त्यही भएर अब चाहिँ हामी आलु खान्छौँ। आलु खाएर चाहिँ अनि त्यसपछि हामी भुजुरी बनाउँछौँ है त।
हजुर।
यहाँ के गर्नुभएको? दाउरा लाउनु भएको भाँडी? ले जाऊँ त्यति नै। आइज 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 पप्पी। हाम्रो यो कुकुर अस्ति नैको कुकुर यत्रो भइसक्यो है साथीहरू, धुलो उडेर पप्पीको। ओइ ओइ लड ल आएको। ल साथीहरू, आलु यस्तो छ, आलु म निकाल्छु। सिल्टिङ बोर्ड भए अझ दामी हुन्थ्यो है साथीहरू।
पिरो छ।
अघि उसिनेको तातो तातो पनि फुटेर पटपटी। यस्तो छ झुपडी साथीहरू। खोर्सानी चाहिँ लाम्चे खोर्सानी दाउरा लिएर आउनुभएछ बेबी त राम्रो। ए यहाँ होइन, ला घोप्टाइदिनु भयो त्यहीँ।
आम्मो।
पस्नुहोस्, क्लियर आउनु। ए कुकुर मर्छन् थिच्नु।
आलु खान आउनुहोस्। मेरो छोरीको
फेरि दाउरा ल्याउनु हिँड्नुभएको होला। छोरी कामकारी छ साथीहरू।
बुनुको अन्डा पनि लगाइदिएको छु है।
बेबीको लागि अन्डा साथीहरू, पालिटी ठोकेर बस्नु, नमस्ते गर्नु। ल बेबी तातो छ अथवा यहाँ वाइफले गर्दैछ, मसला पिस्नु हुँदैछ।
ए यसरी खुर्सानी।
म यो फोडिदिन्छु ल बेबीलाई अन्डा है। त्यो अन्डा चाहिँ म यस्तो तासिदिन्छु बेबीलाई। बेबी चाहिँ बसिराख्नु भएको छ।
आ मिठो छ,
भित्रको रानी चाहिँ खाँदैन साथीहरू, अन्डा अन्डा मात्र खान्छ।
सेतो सेतो भइरहेको।
सेतो सेतो सेतो
आम्मो तातो छ है, तातो। बिस्तारो खानु ल, बिस्तारो खानु।
तातो छ बेबी। खै त, ओह खाइदिइहाल्नु हो नि। 2 दिन भयो होला अन्डा खाएको, अन्डा खाएको नखाएको होइन।
ओफ ओफ पा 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 ए थोरै पा, म पोल बिस्तारो खानु है। हो
घाँटीमा घाँटीमा पोलो
फुपूको मन खाएको भन्नु त, हिजो चाहिँ नखाएको भन्नु न।
खानु निल्नु।
नानु मैया
ल साथीहरू, हामी चाहिँ यहाँ पानीपुरी खानु लाग्यौँ है।
आलु खाइसकेर
आलु खाइसक्यौँ अनि अब फेरि पानीपुरी खाने प्लान बनाइयो थोरै यसो के गर्नु।
खाइ ल।
खै म ढिलो बनाइदिन्छु, खाऊ न तिमी चाहिँ। पानीपुरी
झोल हालिदिन्छु। ए हजुरलाई मेरो बेबीलाई हेर्नु न बाबा, माथि उचाल्नु न।
खाइस्यो।
नखानु नि। ए
हामी चाहिँ कहिलेकाहीँ यस्तो खान्छौँ साथीहरू, पानीपुरी यसो घरमै बनाएर अर्गानिक आलुसँग।
यो यसमा हाल्नु त।
अनि
त्यस्तै त देब्रे हातले भयो यसरी नै। ए ए मेरो झोल लगाइदिन्छु मेरो छोरीलाई झोल। फर्स्ट बाइट खाए ल भन्दै खानु त,
मलाई नि दिनु त होला।
खुवाइदिनु त। तपाईँ यो मात्रै खाने भए खानु। ए ल बाबालाई बनाइदिनु फेरि है। ए बिस्तारो लाउनु।
बेबीले मलाई नै बनाइदिँदैछ साथीहरू। पानीपुरी खै त यस्तरी थिच्नु पसेछ त्यो। ल म नै।
फेरि पनि बनाइदिनु हुने। पोसाउनु न यसरी, यसरी ल यो पोसाउनु अनि
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर पिरालुको भुजुरी कोर्छौँ। वाइफले ल्याउँदैछ, वाइफ र छोरीले। ओइ लडायो क्या बेबीले। ल लिएर आऊ, बल्ल बल्ल आइपुग्यो बेबी। अब यहाँनिर सबै खनौँ कस्तो छ नाङ्लोमा, अनि केलाउँदै नाङ्लोमा राख्नुपर्छ। ओ यसको भुजुरी है साथीहरू, यसको भुजुरी केलाउनु पर्ने हुन्छ। उसिनेर खाँदा पनि एकदम राम्रो हो यो चाहिँ। अनि यसको भुजुरी त झनै राम्रो हुन्छ। हामीले यो माउ राखेको भए चाहिँ माउ चाहिँ एकदम राम्रो हुन्थ्यो, ठुल्ठुलो पनि हुन्छ, केलाउनु पनि छिटो, सुर्किनु पनि छिटो हुन्थ्यो। तर यो अलिकति सानो सानो चाहिँ।
है।
ल साथीहरू, हामीले चाहिँ पिराली यति ताछिसक्यौँ। यो चाहिँ सबै ताछेर अहिले मजाले धुनुपर्छ झमझम। अनि कोरेसा भन्छ त्यसले खर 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 खोस्रिनुपर्छ। अनि यसको भुजुरी बनाएर हङकङ पठाउँदैछौँ हामीले केही समयपछि। लगभग एक हप्ता लाग्छ यो सुक्नलाई। यस्तो बोक्राहरू फ्याँक्दैछौँ। यो यत्रो यत्रो यसको चाहिँ माउ हुन्छ, यो चाहिँ डल्ले पिरालु भन्छ। यसको ठुल्ठुलो माउहरू भयो भने चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ हामीले अलिकति अस्ति सुँगुरलाई चारो हालिहाल्यौँ। अनि त्यो दाइले कुरा गर्नु भएर चाहिँ हो यस्तो बच्चाकै भए पनि हामीले चाहिँ बनाएर पठाइदिने कोसिस गर्दैछौँ हङकङतिर। अनि मेरो वाइफ हुनुहुन्छ यता, केलाउँदैछ।
गर्मीले
हामीसँग बारू छ, यो खुर्पा भन्छ,
मैले पनि घर लिएको।
यो खुर्पाले हामी तास्दैछौँ। सर सर यसरी तास्नुपर्छ
म त तिनबार मात्र थाहा।
यसरी। यो यसको माउ भन्छ, माउ चाहिँ भएको भए राम्रो हुन्थ्यो। माउ त छिटो पनि हुन्छ, यो बच्चाहरू अलिकति ढिलो हुन्छ। यसरी तास्नुपर्छ। यसको बोक्रा फ्याँक्ने, यदि बोक्रा रह्यो भने फेरि कोकाउँछ साथीहरूले। अनि यो दुधे पिरालोहरू हुन्छ, त्यसको चाहिँ हुँदैन भुजुरी। बच्चाहरूको बनायो भने चाहिँ हुँदो हो, तर बच्चाहरूकोले कोकाउनु सक्छ। यो चाहिँ एकदम डल्ले पिरालोको चाहिँ राम्रो सब्जी खानुको लागि यो चाहिँ विशेष गरी हो। यसरी केलाउने समय लाग्छ साथीहरू, घाम त्यस्तै टन्टलापुर लागिरहेछ।
झन् भिड तातिरहेको छ ठुलो।
यो पाहरू चाहिँ एकदम अर्गानिक मनपाहरू सुकुटी बनाएर राखेको थिएँ मैले। अन्त यो यहाँनिर मसिनोवाला छ, यो मसिनोहरू चाहिँ दुईटालाई एउटा दाम। यो त ठुलै छ हो, यति चाहिँ दुईटालाई चाहिँ दुईटा एक भागमा दुईटा भयो भने चाहिँ एउटै दाम हुन्छ, जस्ट 500 चाहिँ मनपा अनि सुकुटी भएको छ। एकदम खानुको लागि स्वाद चाहिँ आलुमै ठिक हुन्छ होइन, सुकुटी पनि एकदम राम्रै हुन्छ। अनि दाइले अर्डर त गर्नुभएको थिएन, तर पछिबाट अब दाइले उता अमेरिकातिर हुँदै नभएपछि दाइसँग कुरा गरेको थिएँ। अनि दाइले पनि मलाई हालिदेऊ हालिदेऊ भाइ भन्दै थियो पहिलादेखि नै। अनि दाइलाई कुरा गरेँ, दाइले हुन्छ भनेर चाहिँ आज हालिदिँदैछु। त्यही हो, यहाँ के कति छ म गन्दै कार्टुनमा हाल्नेछु। दुईवटा कार्टुन हामीले अलरेडी तयार पारेको छौँ, यहाँ र यहाँ छ। दुईवटा कार्टुनमा चाहिँ हामीले प्याक गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो ओछ्यानमै है, ओछ्यानमा ढोक्रो ओछ्याएको छु मैले। अनि यहाँनिर प्याक गर्छु। यो चाहिँ हामीसँग ओइल तेलको खोल छ, तेलको कार्टुन, यो तेलको कार्टुनमा हाल्छु। के कति छ हेरौँ, झ्याप्पसँगले हाल्छु है त म। दुई दुईवटा गन्दै हाल्छु, दुईवटा तिनवटा, कुनै कुनै त एउटा कार्टुनभन्दा लामो लामो पनि छ। 4 5 6 23 24 25 26 27 28। अलिकति अट्दैन जस्तो लाग्यो, ढुटिने भयो क्या सबै। 4वटा 6वटा 8वटा 10वटा यहाँ छ 11। यो यस्तो लामो लामो छ, यहाँ कार्टुनै अट्दैन। 14। यसरी चाहिँ मजाले सुकेको पा सुकुटी पा पठाउँदैछु। ल हेर्नुहोस्। ल साथीहरू, यति छ। यहाँनिर चाहिँ 100भन्दा माथि नै भइरहेछ है साथीहरू।
100 पिसभन्दा माथि नै छ। यो चाहिँ टक्क हङकङ पुग्छ भोलि पर्सिसम्ममा। अब यो चाहिँ ढोक्रोमा फेरि यहाँनिर बोरामा हाल्नुपर्ने हुन्छ। ल साथीहरू, हङकङ जाने सामान पनि रेडी गरिसकेँ मैले चाहिँ। 2 कार्टन छ, यसरी प्याक गरेको छु मजाले, हतपत खुस्किँदैन। यतापट्टि सिलाएर यो चाहिँ भुजाको बोरा थियो, यसलाई मजाले बनाएको छु। अब यो नामसाम लेख्नुपर्ने हुन्छ, त्यही हो। अब चाहिँ हामी मेरै कामतिर लाग्छौँ। ल साथीहरू, अब सामान चाहिँ प्याक गरिसकेँ, पाहरू प्याक गरेर चाहिँ अब यो यहाँनिर म यो भुजुरी केलाउँदैछु। यसरी केलाउनुपर्छ भुजुरी चाहिँ। यो चाहिँ एकदम सब्जीको लागि राम्रो हुन्छ। यस्तो निस्क्यो। ल साथीहरू, भुजुरी आज चाहिँ मैले यति केलाइसकेँ, बनाइसकेँ, देख्न सक्नुहुन्छ। यो मसिनो मसिनो छ अनि एक नाङ्लो भइसक्यो। मैले मात्रै होइन, वाइफसँग दुईजनाले। अनि अब भुजुरी केलाउने आइडिया चाहिँ यस्तै हो। अनि यसलाई अब सुकाएर झुरुम झुरुमको बनाउनुपर्छ खै त बेबी। अनि त्यसो झुरुम झुरुमको बनाएपछि चाहिँ बल्ल रेडी हुन्छ। यो लगभग 6-7 दिन लाग्छ होला सुक्नलाई। अझ बाँकी नै छ, यता देखाइदियो त। अझ यो सबै केलाउनु पर्ने छ। यसको माउको चाहिँ अझ राम्रो हुन्थ्यो। माउ चाहिँ हामीले अस्ति सबै होइन सुँगुरलाई चारो लगाइदिएँ, त्यही भएर चाहिँ यो बच्चाहरू चाहिँ यस्तो बच्चाहरूको बनाउँदैछु मैले चाहिँ। अब त्यही हो, आजको भिडियो यहीँसम्मको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। गाउँको अर्गानिक भिडियो नयाँ बिजनेसमा लागेको छु साथीहरू। अब यो नयाँ बिजनेस हो मेरो चाहिँ, त्यही हो है। अनि अर्को भिडियोतिर पनि भेट्नुपर्छ, फेरि तपाईँहरूसँग कुरा गर्नुपर्छ, मजा हुन्छ। अनि यो अब त्यही हो, यति छ। अनि आज चाहिँ बिहानदेखिको सुँगुरको मल सोर्नु होइन, अनि त्यसपछि सुँगुर चारो लाउनु, त्यसपछि यति कामहरू यति भ्याइयो आज भनौँ। वाइफ पनि अब फुपूको घरतिर जानुभएको थियो, अनि भात खाने बेलातिर मात्र आइपुगेको थियो। अनि त्यही भएर हामी दुईजनाले मिलेर गऱ्यौँ। अनि विशेष गरी पाहा चाहिँ हङकङतिर हामीले हालिदियौँ होइन। खासमा पाहा चाहिँ अर्डर गर्नुभएको थियो अमेरिकाबाट। अनि अमेरिकातिर चाहिँ पाहाहरू नजाने स्थिति रहेछ अहिले, त्यही भएर चाहिँ हङकङतिर हामीले हालिदियौँ। हङकङमा हङकङ रोशन दाइलाई हालिदिएको। अनि अब त्यही हो, पाहा हाल्यौँ। अनि पाहा चाहिँ अब भोलि पुग्छ, तर भिडियो पनि भोलि नै आउँछ है साथीहरू। जब अनि दाइहरूले उहाँ अब रेस्पोन्ड के कस्तो दिनुहुन्छ, धेरैचोटि लगिसक्नुभयो, धेरैचोटि अब त्यस्तो ऊ चाहिँ भएको छैन आजसम्म नराम्रो। दाइहरूले राम्रै गर्नुहुन्छ अनि भिडियो पनि हेर्नुहुन्छ, भिडियो मार्फतै चिनेको दाइहरूलाई पनि त्यही हो।
ए देखाउ देखाउ।
अनि त्यही हो दाइहरू, अब एकदम राम्रो हुनुहुन्छ सबैजना मेरो सब्सक्राइबर दाइहरू हुनुहुन्छ उहाँहरू। दाइ लगायत नाताहरू पनि पर्छ केलाउने हो भने राईहरू नै हो उहाँहरू पनि। अनि राईहरूको साइनो चाहिँ देब्रे दाहिनेको हुन्छ। त्यही हो, अब अर्को भिडियोतिर भेटौँ होला है त। बाई बाई साथीहरू, गुड नाइट।